नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा आज आसियानसँग सम्बन्धित महत्त्वपूर्ण सामान्य ज्ञान लिएर उपस्थित भएको छु र तपाईले यो भिडियो हेरिसकेपछि आसियान सम्बन्धी अन्य नोटहरू हेर्न नपर्ने गरी सबै इन्फर्मेसनहरू एकै ठाउँमा राख्ने प्रयास गरेका छौँ र तपाईले यो भिडियो आफैमा मात्र सीमित नराखी धेरैभन्दा धेरै साथीहरूमा पुर्याउनका लागि सेयर पनि अवश्य गर्नुहोला। साथै हामीलाई यस्तै भिडियोहरू बनाउनको लागि चाहिँ अझै इन्करेज गर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो आगामी भिडियोहरू सबैभन्दा अगाडि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गर्नुहोला र यदि सब्सक्राइब गरिसक्नु भएको छ भने नजिकैको बेल आइकनलाई दबाउन नभुल्नुहोला, जसले गर्दा हामीले अपलोड गरेका भिडियो सबैभन्दा पहिले तपाईसम्म आइपुग्नेछ। लोकसेवा ज्ञानमा हामीले प्रस्तुत गर्ने विषयहरू लोकसेवामा सफल भइसकेका आदरणीय व्यक्तित्वहरूको सहयोगबाट तयार गर्ने गरेका छौँ र हाम्रो प्रमुख लक्ष्य उद्देश्य भन्नु नै लोकसेवामा तपाईहरूलाई चाहिँ सफल बनाउन एउटा खुड्किलो साबित हुनु नै रहेको छ। तसर्थ लोकसेवा ज्ञानलाई सब्सक्राइब गर्नुहोला र हामीले प्रस्तुत गरेका भिडियोहरूलाई आफूमा मात्र सीमित नराखी सेयर पनि गर्नुहोला, जसले लोकसेवा तयारी गरिरहेका अन्य साथीहरूलाई पनि मद्दत मिल्न सक्छ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। आसियानको स्थापना कहिले र कहाँ भएको हो त? अगस्त 8 सन् 1967मा थाइल्यान्डको बैंककमा आसियानको स्थापना भएको। आसियानको स्थापना कहिले भएको? यहाँनिर दुईटा प्रश्नहरू छ। आसियानको स्थापना कहिले भएको? अगस्त 8 सन् 1967मा आसियानको स्थापना भयो र आसियानको स्थापना चाहिँ कहाँ भएको थियो त? थाइल्यान्डको बैंककमा भएको थियो। आसियानका संस्थापक राष्ट्रहरू कति थिए त? 5वटा थिए। आसियानका 5वटा संस्थापक राष्ट्रहरू चाहिँ थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया, फिलिपिन्स र सिङ्गापुर गरेर 5वटा राष्ट्रहरू चाहिँ आसियानका संस्थापक राष्ट्रहरू हुन्। कुन कुन त? मलेसिया, सिया सिया भनेको इन्डोनेसिया, मलेसिया, थाइल्यान्ड, फिलिपिन्स र सिङ्गापुर। त्यस्तै हाल आसियानका सदस्य राष्ट्रहरू चाहिँ कति छन् त? 10वटा। 5वटा संस्थापक राष्ट्र र 5वटा अन्य सदस्य राष्ट्रहरू गरेर हाल आसियानका 10वटा सदस्य राष्ट्रहरू रहेका छन्। आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? इन्डोनेसियाको जकार्तामा रहेको छ। इन्डोनेसियाको जकार्तामा आसियानको प्रधान कार्यालय रहेको छ। आसियानको पुरा रूप के हो त? Association of South East Asian Nations. यसलाई नेपालीमा चाहिँ दक्षिण पूर्वी एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनिन्छ। आसियानको नारा के रहेको छ त? एउटै लक्ष्य, एउटै पहिचान र एउटै समुदाय, यानि कि वान भिजन, वान आइडेन्टिफाई र वान कम्युनिटी चाहिँ के हो त? आसियानको नारा हो। अब यसलाई एकचोटि फेरि सरस्वती याद गरौँ। आसियानको अवधारणा ल्याउने व्यक्ति चाहिँ को हुन् त? मलेसियाका तत्कालीन प्रधानमन्त्री दातुक नुङ अब्दुल रहमान। अगस्त 8 सन् 1967मा थाइल्यान्डको बैंककमा चाहिँ आसियानको स्थापना भएको र आसियानको पुरा रूप चाहिँ Association of South East Asian Nations हो। नेपालीमा दक्षिण पूर्वी एसियाली क्षेत्रीय सहयोग सङ्गठन हो। आसियानका 5 संस्थापक राष्ट्रहरू र 5 अन्य सदस्य राष्ट्रहरू गरेर हाल आसियानका 10वटा सदस्य राष्ट्रहरू रहेका छन्। आसियानको प्रधान कार्यालय इन्डोनेसियाको जकार्तामा रहेको छ भने आसियानको नारा एउटै लक्ष्य, एउटै पहिचान र एउटै समुदाय, यानि कि one vision, one identify, one community चाहिँ आसियानको नारा रहेको छ। आसियानको सदस्य राष्ट्रहरूमध्ये क्षेत्रफलमा सबैभन्दा ठुलो राष्ट्र इन्डोनेसिया हो भने सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो त? सिङ्गापुर। आसियानका 10वटा सदस्य राष्ट्रहरू रहेका छन् र 10वटा सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो राष्ट्र चाहिँ इन्डोनेसिया हो र सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो त? सिङ्गापुर हो। यो क्षेत्रफलमा याद गर्नुहोला, क्षेत्रफलमा सबैभन्दा ठुलो इन्डोनेसिया र क्षेत्रफलमा सबैभन्दा सानो सिङ्गापुर। त्यस्तै आसियानका सदस्य राष्ट्रहरूमध्ये जनसङ्ख्यामा सबैभन्दा ठुलो राष्ट्र कुन हो त? इन्डोनेसिया। इन्डोनेसिया जनसङ्ख्यामा पनि ठुलो राष्ट्र र क्षेत्रफलमा पनि ठुलो राष्ट्र। त्यस्तै क्षेत्रफलमा सानो राष्ट्र कुन हो त? सिङ्गापुर। र जनसङ्ख्यामा चाहिँ सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो त? ब्रुनाई हो। सबैभन्दा बढी प्रति व्यक्ति आय भएको आसियानको सदस्य राष्ट्र सिङ्गापुर हो भने कम आय भएको राष्ट्र चाहिँ कुन हो त? म्यानमार हो। यसलाई फेरि एकपटक सुन्नुहोस्। आसियानको सदस्य राष्ट्रहरूमध्ये क्षेत्रफलमा सबैभन्दा ठुलो राष्ट्र इन्डोनेसिया हो भने क्षेत्रफलमा सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो त? सिङ्गापुर हो। त्यस्तै आसियानको सदस्य राष्ट्रहरूमध्ये जनसङ्ख्यामा सबैभन्दा ठुलो राष्ट्र इन्डोनेसिया हो भने जनसङ्ख्यामा सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो त? ब्रुनाई हो। इन्डोनेसिया क्षेत्रफल र जनसङ्ख्या दुवैमा चाहिँ सबैभन्दा ठुलो आसियान राष्ट्र हो। याद गर्नुहोला, 10वटा सदस्य राष्ट्रहरूमध्ये इन्डोनेसिया क्षेत्रफलमा पनि ठुलो र जनसङ्ख्यामा पनि सबैभन्दा ठुलो राष्ट्र हो र सिङ्गापुर चाहिँ क्षेत्रफलमा सबैभन्दा सानो राष्ट्र हो भने ब्रुनाई चाहिँ जनसङ्ख्यामा सबैभन्दा सानो राष्ट्र हो। तपाईँले चाहिँ यो दुईटा कुरा याद गर्नु पर्यो। आसियानका चाहिँ क्षेत्रफलमा सबैभन्दा ठुलो राष्ट्र कुन हो अथवा जनसङ्ख्यामा सबैभन्दा ठुलो राष्ट्र कुन हो भन्दाखेरि इन्डोनेसिया, यो त सहजै थाहा हुन्छ। त्यसै क्षेत्रफलमा चाहिँ सबैभन्दा सानो राष्ट्र सिङ्गापुर र जनसङ्ख्यामा सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो त? ब्रुनाई हो। त्यस्तै सबैभन्दा बढी प्रति व्यक्ति आय भएको आसियान राष्ट्र सिङ्गापुर हो भने सबैभन्दा कम आय भएको राष्ट्र चाहिँ म्यानमार हो।
र आसियानको सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र चाहिँ कुन हो त? लाओस हो। आसियानका सदस्य राष्ट्रहरूमध्ये एकमात्र चाहिँ भूपरिवेष्टित राष्ट्र लाओस हो। आसियानका पर्यवेक्षक राष्ट्रहरू चाहिँ कुन कुन हुन् त? पपुवा न्युगिनी र पूर्वी टिमोर गरेर दुईवटा राष्ट्रहरू आसियानका पर्यवेक्षक राष्ट्रहरू हुन्। आसियानको अवधारणा ल्याउने व्यक्ति को हुन् त? मलेसियाका तत्कालीन प्रधानमन्त्री दातुक तुङ अब्दुल रहमान। दातुक तुङ अब्दुल रहमानले आसियानको अवधारणा ल्याएका हुन्। उनी चाहिँ मलेसियाका तत्कालीन प्रधानमन्त्री थिए। आसियानको सर्वोच्च अङ्ग कुन हो? राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक चाहिँ आसियानको सर्वोच्च अङ्ग हो। र आसियानको प्रमुख प्रशासकीय अङ्ग चाहिँ कुन हो त? सचिवालय। सचिवालय आसियानको प्रमुख प्रशासनिक अङ्ग हो। र आसियानका त्रिमूर्ति भनेर कुन कुन देशहरूलाई चिनिन्छ त? इन्डोनेसिया, मलेसिया र थाइल्यान्डलाई चिनिन्छ। आसियानका त्रिमूर्ति भनेर इन्डोनेसिया, मलेसिया र थाइल्यान्डलाई चिनिन्छ भने आसियानका पर्यवेक्षक राष्ट्रहरू चाहिँ कुन कुन हुन् त? पपुवा न्युगिनी र पूर्वी टिमोर। आसियानको विदेश मन्त्रीहरूको बैठकको अध्यक्षता कसले गर्छ? आयोजक राष्ट्रका विदेश मन्त्रीले। आसियानका विदेश मन्त्रीहरूको बैठकको अध्यक्षता आयोजक राष्ट्रका विदेश मन्त्रीहरूले गर्ने गर्दछन्। आसियानका महासचिवको नियुक्ति कसरी गरिन्छ? वर्णानुक्रम अनुसार पालैपालो आसियानका महासचिवहरूको नियुक्ति गरिन्छ र सदस्य राष्ट्रको वर्णानुक्रम अनुसार चाहिँ पालैपालो नियुक्ति गरिन्छ। यसलाई सरस्वती फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। आसियानको सर्वोच्च अङ्ग राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक हो। त्यस्तै आसियानको प्रमुख प्रशासनिक अङ्ग सचिवालय हो भने आसियानको कार्यकारी अङ्ग चाहिँ विदेश मन्त्रीहरूको बैठक हो। आसियानको विदेश मन्त्रीहरूको बैठकको अध्यक्षता आयोजक राष्ट्रका विदेश मन्त्रीले गर्छ भने आसियानका महासचिवहरूको नियुक्ति वर्णानुक्रम अनुसार पालैपालो गरिन्छ। आसियानका सदस्य राष्ट्रमध्ये सबैभन्दा पहिला नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र चाहिँ कुन हो त? मलेसिया हो। मलेसिया आसियानका राष्ट्रहरूमध्ये सबैभन्दा पहिला नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र मलेसिया। आसियानका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र चाहिँ कुन हो त? ब्रुनाई। ब्रुनाई जनसङ्ख्यामा सबैभन्दा सानो राष्ट्र पनि हो आसियानको, याद गर्नुहोला। आसियानका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र पनि कुन हो त? ब्रुनाई हो। र सबैभन्दा पहिला आसियानका राष्ट्रहरूमध्ये सबैभन्दा पहिला नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र चाहिँ कुन हो त? मलेसिया। आसियान राष्ट्रहरूमध्ये सबैभन्दा पहिले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र चाहिँ कुन हो त? फिलिपिन्स हो। फिलिपिन्सले चाहिँ आसियानका राष्ट्रहरूमध्ये सबैभन्दा पहिला संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको। आसियान राष्ट्रहरूमध्ये सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र चाहिँ कुन हो त? ब्रुनाई हो। ब्रुनाई नेपालसँग सबैभन्दा पछि द्वैत सम्बन्ध कायम भएको राष्ट्र कुन हो त? ब्रुनाई। जनसङ्ख्यामा सबैभन्दा सानो राष्ट्र ब्रुनाई र आसियानका राष्ट्रहरूमध्ये सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र पनि कुन हो त? ब्रुनाई हो। त्यस्तै सबैभन्दा पछि आसियानको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो त? कम्बोडिया। 30 अप्रिल सन् 1999मा चाहिँ आसियानको सदस्यता प्राप्त गरेको हो। यसलाई फेरि एकचोटि सरस्वती हेरौँ। आसियानका राष्ट्रहरूमध्ये सबैभन्दा पहिला नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने राष्ट्र मलेसिया हो भने मलेसियासँग नेपालले द्वैत सम्बन्ध 1 जनवरी सन् 1960मा चाहिँ मलेसियासँग नेपालको द्वैत सम्बन्ध कायम भएको थियो। त्यस्तै आसियानका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र ब्रुनाई हो। ब्रुनाईसँग नेपालको द्वैत सम्बन्ध 3 फेब्रुअरी सन् 1984मा भएको थियो। सबैभन्दा पछि आसियानको सदस्यता प्राप्त गर्ने राष्ट्र कम्बोडिया हो। कम्बोडियाले 30 अप्रिल सन् 1999मा चाहिँ आसियानको सदस्यता प्राप्त गरेको थियो। आसियानका राष्ट्रहरूमध्ये सबैभन्दा पहिले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र फिलिपिन्स हो भने सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने आसियान राष्ट्र चाहिँ कुन हो त? ब्रुनाई हो। साथीहरू, तपाईँलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। त्यस्तै हामीहरूलाई यस्तै यस्तै उपयोगी भिडियोहरू बनाउन अझै इन्करेज गर्न चाहनुहुन्छ भने भिडियो लाइक र सेयर गर्न नबिर्सनुहोला। साथै हाम्रो आगामी भिडियोहरू सबैभन्दा अगाडि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि यदि तपाईँले सब्सक्राइब गरिसक्नु भएको छ भने नजिकैको बेल आइकनलाई दबाउन नबिर्सनुहोला, जसले गर्दा हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले तपाईँसम्म आइपुग्नेछ। र यतिन्जेलसम्म तपाईँले भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को एपिसोडमा भेटौँला।